टिचिङसंसार.com युट्युब च्यानलमा तपाईलाई स्वागत छ र पछिल्लो समय हामी यो बिए.प्रथम वर्षको एकाइ 1 मा विशेष गरेर इन्ट्रोडक्सन टु सोसियोलोजी अर्थात् समाजशास्त्रको परिचय भन्ने किताबबाट चाहिँ विभिन्न क्वेसन्सहरूको विषयमा डिस्कस गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरू तपाईले हेर्नुभएको छैन भने भिडियोको डिस्क्रिप्सन मुनि लिङ्कहरू रहेको छ, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामी कुराकानी गर्दैछौँ विशेष गरेर explain the concept of sociology of knowledge हैन, भनेको चाहिँ ज्ञानको समाजशास्त्रको अवधारणाको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। अब यो तरिकाले तपाईलाई क्वेसन्सहरू आउन सक्छ। तपाईले आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ। तपाईलाई यस्तो तरिकाले क्वेसन्सहरू सोधेको छ, त्यसलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। अब यसलाई व्याख्या कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ ज्ञानको समाजशास्त्रको बुझाइका लागि विशेष गरेर महत्त्वपूर्ण विधा हो। यसले समाजमा व्यक्ति, समाज र विभिन्न समुदाय बीचको सम्बन्धलाई बुझ्न सिकाउँछ। विभिन्न सामाजिक संस्थाहरू, धर्म, सञ्चार तथा सार्वजनिक क्षेत्र जस्ता पक्षहरूसँग मानिसहरूको जीवनमा के कस्तो सम्बन्ध छ भन्ने बारेको अध्ययनलाई पनि यसले चाहिँ विशेष गरेर जोड दिने गर्दछ। समाजमा ज्ञानको निर्माण कसरी हुन्छ, ज्ञानका स्रोतहरू के के हुन सक्छन् र ज्ञान निर्माणको विविध केन्द्र के के हुन सक्छन् र त्यसमा विविधता किन र कसरी हुन सक्छ भन्ने बारे ज्ञान समाजशास्त्रले हामीलाई विशेष गरेर सिकाउने गर्दछ। तपाईले यसरी नै लेख्न सक्नुहुन्छ है, तपाईले यसैलाई नोट गर्न सक्नुहुनेछ है। समाजशास्त्रमा समाजशास्त्रीय ज्ञानले ज्ञान निर्माणको सामाजिक सन्दर्भलाई जोड दिँदै समाजमा व्यक्तिहरूको बीच हुने अन्तर्क्रिया, सम्बन्ध, आदान प्रदान र व्यवहारको ज्ञानले निर्माण हुन्छ भन्ने मान्यता राख्दछ। समाजशास्त्रमा ज्ञानलाई समाज निर्माणको उपायको रूपमा चाहिँ लिइन्छ। व्यक्तिले सामाजिक संरचना र संस्थाहरूसँग जे जस्तो उद्देश्य राखेर जे जसरी अन्तर्क्रिया गर्दछ, के कसरी अन्तर्क्रिया गर्दछ भन्ने विषयमा पनि यसले चाहिँ विशेष गरेर जोड दिने गर्दछ। त्यस्तै गरेर त्यसैका आधारमा सामाजिक सम्बन्धको निर्माण गर्दछ। जुन प्रक्रियामा चाहिँ अन्तर्क्रिया गरिन्छ त्यही प्रक्रियामा ज्ञानको निर्माण हुन्छ। समाजमा जात, धर्म, संस्कृति, आर्थिक र सामाजिक संस्थाहरू छन्। ती सबै सामाजिक विकासको प्रक्रियामा निर्माण हुने गर्दछन्। त्यसैले ज्ञान निर्माणको प्रक्रिया वा सामाजिक घटनाहरूप्रतिको सामाजिक बुझाइमा परिवर्तन ल्याउनको लागि चाहिँ मद्दत गर्दछ। विशेष गरेर यो ज्ञानको समाजशास्त्र भन्ने विषयमा चाहिँ तपाईले अब विशेष गरेर यो ज्ञानको समाजशास्त्रले के के कुराहरूलाई मध्यनजर गर्छ हैन, जस्तो हाम्रो समाजमा कस्ता कस्ता व्यक्तिहरू छन्, तिनीहरूको सम्पूर्ण कुराहरूको चाहिँ विशेष गरेर यो ज्ञानको समाजशास्त्रले चाहिँ अध्ययन गर्छ र त्यसलाई पनि जोड दिने गर्दछ। ज्ञानको समाजशास्त्रको व्याख्या गर्ने सन्दर्भमा समाजशास्त्रीयद्वय विशेष गरेर बेगर र थोमस लकम्यानको योगदान निकै महत्त्वपूर्ण मानिन्छ। अब यो यिनीहरूको योगदान को विषयमा तपाईलाई लेख्नुहोस् भन्यो भने पनि तपाईले यसलाई नै लेख्न सक्नुहुन्छ। उनीहरूको व्याख्याको सार रूप भनेको सामाजिक सत्यता जसलाई ज्ञान भनिन्छ त्यो सामाजिक रूपमा निर्माण हुन्छ। विशेष पेटर बर्ग र थोमस लकम्यानले चाहिँ घटनाशास्त्रीय समाजशास्त्रको विकास गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनीहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। पेटर बर्ग सन् 1929मा अस्ट्रियाली सन् उन्नाइस पेटर बर्ग सन् 1929मा अस्ट्रेलियाको पेटर बर्ग चाहिँ सन् 1929मा अस्ट्रियाको भियनामा चाहिँ जन्मिएका अमेरिकी सामाजिक सिद्धान्त र समाजशास्त्री हुन्। उनले लकम्यानको सहकार्यमा चाहिँ the Social Construction of Reality नामको पुस्तक चाहिँ प्रकाशन गरेको चाहिँ हामीले पाउँछौँ। विशेष गरेर यो लकम्यानले चाहिँ पेटर बर्ग र यो लकम्यानले चाहिँ विशेष गरेर यो सामाजिक ज्ञानको विषयमा चाहिँ धेरै नै योगदान पुर्याएको हामीले देख्न सक्छौँ। अब तपाईले यी कुराहरूलाई चाहिँ नोट गरेर आफ्नो कपीमा लेख्नुभयो र यही कुराहरूलाई तपाईले अध्ययन गर्नुभयो भने चाहिँ सिम्पल्ली तपाईलाई लेख्नको लागि, बुझ्नको लागि एकदमै नै सजिलो हुने गर्दछ। उनको महत्त्वपूर्ण पुस्तकमा उनीहरूले दुवै सामाजिक दैनिक जीवनको सामाजिक निर्माणमा व्यावहारिक ज्ञानको भूमिका बारेमा विशेष गरेर छलफल गरेका छन्, जुन चाहिँ अल्फ्रेड सुजको घटनाशास्त्रीय घटनाबाट पनि प्रभावित भएको हामीले देख्न सक्छौँ। जुन उनीहरूले बुक निकालेका थिए, त्यो बुक चाहिँ विशेष गरेर जुन अल्फ्रेडको हैन, जुन अल्फ्रेड, यो अल्फ्रेड भन्ने चाहिँ एउटा घटनाशास्त्रीय नै हुन्, उनी पनि अल्फ्रेड सुजको चाहिँ घटनाशास्त्रीय घटनाबाट पनि उनी प्रभावित भएर यो पुस्तक चाहिँ लेखेका छन्। उनीहरूका उल्लेखित पुस्तकको विवेचना गर्दा समाजशास्त्रको ज्ञानको विकासका सन्दर्भमा त्यो महत्त्वपूर्ण उपलब्धिहरूको रूपमा चाहिँ हेर्न सकिन्छ भनेर भनेको छ। अब उनीहरूले पुस्तकमा बुँदागत रूपमा यदि उनीहरूले यो ज्ञानको समाजशास्त्रको विषयमा लेखेका कुराहरूलाई हामीले बुँदागत रूपमा उल्लेख गर्ने हो भने चाहिँ कस्तो छ त भन्दाखेरि प्रत्येक दैनिकीले सत्यता प्रस्तुत गरेको हुन्छ भनेर पनि भनेको छ। दोस्रोमा सामाजिक सत्यता र संस्कृतिबाट चाहिँ प्रभावित हुन्छ भनेर भनेको छ। तेस्रोमा सामाजिक घटनाको विषयगत व्याख्यामा चाहिँ यसले जोड दिन्छ भनेर भनेको छ। त्यस्तै गरेर चौथोमा सत्यता यथार्थहरू सामाजिक रूपमा निर्माण हुन्छन् भनेर भनेको छ। र पाँचौँमा मानव ज्ञान सामाजिक अवस्थितिमा विकास, त्यस्तै गरेर हस्तान्तरण र व्यवस्थापन हुन्छ भनेर चाहिँ भनेको हामीले पाउँछौँ हैन। बुँदागत रूपमा लेख्नुहोस् भन्यो भने पनि यी पाँचवटा कुराहरूलाई तपाईले विशेष गरेर लेख्न सक्नुहुन्छ ज्ञानको समाजशास्त्रको बारेमा हैन। मानव ज्ञान सामाजिक अवस्थितिमा विकास, हस्तान्तरण र व्यवस्थापन हुन्छ भन्ने कुरा छ, त्यो हुनु जरुरी छ भनेर पनि यसले भनेको छ। सत्यताहरू त्यस्तै यथार्थहरू सामाजिक रूपमा निर्माण हुन्छ हैन। समाजमा विभिन्न किसिमका घटनाक्रमहरू हुन्छन् त, ती घटनाक्रमहरू चाहिँ विशेष गरेर सत्य र यथार्थ रूपमा नै निर्माण हुन्छ भनेर भन्छ हैन। प्रत्येक दैनिकीले चाहिँ सत्यता प्रस्तुत गरेको हुन्छ भनेको छ। हाम्रो समाजमा जे जति पनि कुराहरू हुन्छन् तिनीहरू सबै सत्य नै हो हैन, सत्य तरिकाले नै भइराखेको हुन्छ। सामाजिक सत्यता संस्कृतिबाट प्रभावित हुन्छ। विभिन्न हाम्रो समाजमा बसिसकेपछि आफ्ना आफ्ना संस्कार संस्कृति भएका व्यक्तिहरू पनि हामी छौँ, त्यसबाट पनि प्रभावित हुन्छ भनेर भनेको छ है। यी विषयमा चाहिँ अब तपाईले यसरी चाहिँ लेख्न सक्नुहुन्छ, एउटा नोट तपाईले बनाउन सक्नुहुन्छ। यो विशेष गरेर यो समाज ज्ञानको समाजशास्त्रको अवधारणाको विषयमा चाहिँ तपाईले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यी नोटहरू तपाईले नोट गर्नको लागि चाहिँ अब तपाईले भिडियोलाई पज गर्दै आफ्नो नोटबुकमा तपाईले के गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ, सार्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। यदि भिडियो ठिक लागेको छ भने तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ। Thank you so much.